माननीय खिमलाल देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, पहिलो प्रश्न, यही संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष गरी प्रदेशको मन्त्रालय मन्त्रीको सङ्ख्यामा अलिक चुस्तता चाहिन्छ, प्रदेश सभाको 10% भन्दा बढी गरिन हुँदैन भनेर संघीयता कानुन अनुगमन संसदीय विशेष समितिको प्रतिवेदनलाई जवाफ दिने क्रममा यसलाई कडाइका साथ लागू गरिन्छ, यो मन्त्रालयको सङ्ख्या बढाउन दिँदैन, मन्त्रीको सङ्ख्या बढाउन दिँदैन भनेर सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको थियो। र अघि भर्खरै सम्माननीय प्रधानमन्त्रीले मेरो नेतृत्वमा दुईटा गठबन्धन भयो चुनावपछि भन्नुभएको थियो। सुरुको गठबन्धनको बेलामा प्रदेश मन्त्रालय मन्त्रीको सङ्ख्या चुस्तता थियो, ठिक्क साइजमा आएको थियो। अहिले धमाधम फेरि मन्त्रालय मन्त्रीको सङ्ख्या बढाउन थाले। हामीले तल प्रश्न गर्दाखेरि चाहिँ यसको उत्तर चाहिँ के हो गर सम्माननीय प्रधानमन्त्रीज्यू यता गठबन्धनतिर तेर्साउन थालिसकेको अवस्था छ। यसको जवाफ चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यू चाहन्छु।
पहिलो कुरा, प्रदेश सरकारको चाहिँ आकार सम्बन्धमा मान्य सदस्यले राख्नु भएको कुरा साँचो हो। हामीले 10% भन्दा नबढाउने प्रदेश सरकारको आकारलाई भन्ने कुरा भनिएकै थियो, तर अहिले एकाध प्रदेशमा त्यस्तो स्थिति देखा परेको छ। त्यसलाई हामी अझै पनि 10% भित्रै ल्याउने कुरामा प्रयत्नशील छौँ। मैले अहिले यति भन्न चाहन्छु, त्यसलाई ल्याइन्छ नै।